नमस्ते, तपाईहरु सबैलाई मेरो च्यानल इभा किचन ब्लगमा स्वागत छ। आज मैले भेन्टाको चटनी बनाउन लागेकी छु। यसलाई भेन्टाको अचार भन्दा पनि हुन्छ। भेन्टाको स्वादिलो चटनी बनाउन मैले लिएकी छु दुईवटा ठुलो भेन्टा। भेन्टा हामीले ठुलो नै लिनुपर्छ, यस्तो लामो अथवा मोटो साइजको। अब भेन्टालाई बीचबाट यसरी काट्छौँ। भेन्टामा किरा अथवा बिग्रेको छ कि छैन हेर्न सक्छौँ हामीले। अब भेन्टाको ठाउँ ठाउँमा चक्कुले काट्छौँ। यसो गर्दा भेन्टा छिटै पाक्छ। अर्को भेन्टालाई पनि त्यसै गरी चक्कुले काट्छौँ। अब यो भेन्टालाई म ग्यासमा पोल्छु। ग्यास अन गरेर चुलोको माथि भेन्टालाई चारैतिर पाक्ने गरेर घुमाई घुमाई पकाउनु पर्छ। दाउराको आगोमा खाना बनाउनुहुन्छ भने आगोमा पोलेर बनाएको झन मिठो हुन्छ। भेन्टा पाकेको कि पाकेन भनेर हामीले चेक गर्ने औलाको सहायताले। भेन्टा सबैतिर पाके पनि यता छेउतिर पाकेको हुँदैन, त्यसैले यसलाई ठाडो गरेर 1 मिनट जति पकाउनु पर्छ। अब हाम्रो भेन्टा पाकिसक्यो, यसलाई म प्लेटमा निकाल्छु। एकछिन सेलाउन दिने र त्यसको बोक्रा निकाल्ने। भेन्टाको चटनी बनाउन त्यति गाह्रो छैन, खाना बनाउन नआउनेहरूले पनि सजिलै पकाएर खान सक्छन्। सधैँ एउटै तरकारी भुजिया खाँदा खाँदा दिक्क भइसकेका हुनुहुन्छ भने एकचोटि भेन्टाको चटनी बनाएर खानुहोला, पक्कै पनि मिठो लाग्नेछ। अब दुवै भेन्टाको दाँत काटेर हटाउने र भेन्टालाई सानो सानो पिसेसमा चप गर्ने। तपाईहरूले मिक्सरमा एकचोटि ब्लेन्ड गर्दा पनि हुन्छ, तर यसरी नै काटेर बनाएको चटनी मिठो हुन्छ। चटनी खाँदा जब भेन्टाको सानो सानो चङ्क्स मुखमा पर्छ अनि मात्र भेन्टाको चटनी खाएको मजा आउँछ। अब सबै भेन्टाको पिसेसलाई एउटा बलमा राख्ने, यसमा नुन स्वाद अनुसार राख्ने, सानो सानो टुक्रामा काटेको एउटा ठुलो प्याज, काटेर राखेको दुईवटा हरियो खुर्सानी र धनियाँको पातलाई राखेर मिक्स गर्ने। अब हामी चटनीलाई फाइनल टच दिन्छौँ। प्यानमा तोरीको तेल तताउने। तेल तातिसकेपछि जिरा र रातो खुर्सानीलाई फुराएर रेडी भएको चटनीको माथि राख्छौँ र मिक्स गर्छौँ। तपाईहरूले थोरै कागतीको रस पनि राख्न सक्नुहुन्छ, तर यो यत्तिकै ओरिजिनल नै मिठो हुन्छ। ल हेर्नुस् त, रेडी भइसक्यो हाम्रो टेस्टी एन्ड डिलिसियस भेन्टाको चटनी। चटनीलाई दाल भात रोटीसँग खान सक्नुहुन्छ। तपाईहरूले पनि यसरी नै बनाएर खानुहोला। कस्तो भयो कमेन्टमा भन्नुहोला। यदि रेसिपी मन पर्यो भने मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।